हेलो एभ्रिवान, मैले चाहिँ आलु त पकाएको उसिनेको, नयाँ आलु मिठो हुन्छ नि त, पक्लो आलु अझै पहाडको अझै मिठो हुन्छ। अनि आमा बुवाहरूलाई चाहिँ, आमाले त खासै खानु नै हुन्न, तर पनि कहिलेकाहीँ एउटा एउटा खानुहुन्छ। आमा बुवा दाजुलाई दिइसकेँ, अब म खाने। अनि यो दामी तरिकाले यसरी सुक्खा बनाउनुपर्छ आलु, एकदमै मिठो हुन्छ। अनि यो चाहिँ के को अचार भने नि साथीहरू, यो चाहिँ टिमुर मिसाएको टमाटरको अचार है। कति मिठो हुन्छ, कति मिठो हुन्छ त्यो। ल मेरो डबल पिटुनिया पनि यसरी के भन्छ फुल्दैछ। यो चाहिँ पर्पल पिङ्क र व्हाइट मिसिएको। अब यो चाहिँ कस्तो हुन्छ है। अनि माथि पनि फुलेको छ, माथि पनि 3 बोटै थियो, माथि पनि फुलेको छ। सो हावाहुरीले सबै भचाइदियो, कडक कडक भाँचिदियो नि, ठेगाना लगाइदिएको छु। अनि यहाँ पनि पिटोनिया यहाँ पनि छ है। अब यसलाई पनि म छिनाइदिन्छु, किनभने यो बुसी हुन्छ के। अब माया त लाग्छ, तर पनि यसलाई धेरै फुलाउनुको लागि चाहिँ म यसरी टिपिदिँदैछु है। यसरी यसरी काँटछाँट गरिदिएपछि चाहिँ यो पिटोनिया बुसी भएर आउँछ। यो दुईवटा चाहिँ कुन कलरको छ है तल। ल यसो गरेपछि चाहिँ बुसी भइदिन्छ। लाजामा कस्तो भाँची गयो। अब यो बुसी भएर आउँछ है एकदमै। यो चाहिँ पर्पल कलरको रहेछ, यो दुईवटा चाहिँ कुन कलरको छ। आमाले यहाँ सयपत्रीहरू रोपेर के हैरान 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 छ। ल डेलिया चाहिँ यो कलरको पनि फुल, यो कलर पनि अब फुल्नु आँटेको छ डेलिया। सेतोहरू पर्छ होला भनेको त सेतो त परेन। यो चाहिँ मिक्स, यो चाहिँ पछि लास्टमा चाहिँ सेतो हुन्छ है। यो मैले पहिला पनि रोपेको थिएँ। यो फुल त यस्तो मजाले फुल्छ नि, यस्तो मजाले फुल्छ। अनि फुलहरू फुल्दैछन्, भकाभक फुल्दैछन्। योचोटि गोदावरी चाहिँ अब फुलेन भनौँ न, अब आगुङ चाहिँ मजाले फुल्छ यो गोदावरीहरू। अनि यो साल चाहिँ अब यो घर रिपेयरिङ गर्दाखेरि एकदमै धेरै सबै मर्छ होला भनेर सोचेको थिएँ, तर भाग्यवश सबै गोदावरी जति पनि मैले केयर गरेको थिएँ, टेक केयर गरेको थिएँ, त्यो गोदावरीहरू चाहिँ सबै चाहिँ उयो भएको छ, बाँचेको छ। तर फुल्न चाहिँ यो साल फुलेनन्। अब त्यो कट्यो नि त, त्यो टेक केयर गर्दा गर्दै कट्यो के फुल्ने समय चाहिँ। अनि त्यही भएर अनि अब आगुङ चाहिँ मजाले फुल्छ। मेरो गोदावरीहरू मजाले बुसी भएर बसेको छ योचोटि। आगुङ चाहिँ मजाले। गमलाहरूलाई पनि एकदमै सफा गर्नुपर्ने, तर अलिकति भ्याइएको पनि छैन, कलरहरू गर्नुपर्ने छ कि विशेष गरेर चाहिँ। र आज चाहिँ आलु खाँदैछु, नयाँ नयाँ आलु भनौँ न, मिठो लाग्छ मलाई चाहिँ टिमुर चिम्फिनहरूसँग आलु उसिनेको खानु एकदमै धेरै मिठो लाग्छ। खानाभन्दा पनि यस्तै कुराहरू पो अलिक रुच्छ हौ मलाई त। खाना त खाइन्छ, तर म खाना चाहिँ एकदमै कम्ती खान्छु, अनि बरु तरकारीहरू अलिक बढी खाने गर्छु। अनि कति मिठो हुन्छ साथीहरू। फेरि यो आलु चाहिँ चिनफिन अनि त्यसपछि के भन्छ चिनफिन टिमुरसँग कति मिठो हुन्छ। कस्तो हेर्नु न, कस्तो राम्रो छ आलु।
सुक्खा क्या, अनि उसिन्दा पनि सुक्खा तरिकाले नै उसिन्यो भने मिठो हुन्छ। पानी थोरै राखेर उसिन्नुपर्छ। कति चाहिँ मिठो छ भने फुसफुस्के। दाजु आमा बुवा चाहिँ माथि बसेर खाँदै हुनुहुन्छ, म चाहिँ यता बसेको नि त घाम छ, अनि भिडियो अलिक कस्तो आउँछ। अति मिठो, अति मिठो, अति नै मिठो हुन्छ। हाम्रो चाहिँ अब पहाडमा चाहिँ पहाडीहरू रोप्छ नि त, कति मिठो हुन्छ त्यो त झन्। अब अहिले फलेको छैन, फलेको छ कि छैन हेरेकै छैन भन्ने त्यो भाइले। अनि 190 रुपियाँ किलो अरे हौ, ए पल्लाको, पल्ला चाहिँ 190 पल्ला अरे, 190ले एक पल्ला लिएर आएको। नानीहरूले विशेष गरी भुजुरी खानु रुचाउँछ फेरि भदैनीहरूले। छुरी लिनुभएको, छुरीले काटेर चाहिँ कति मिठो हुन्छ। ए यसरी काटेर राखेर पक पक खाने क्या, यहाँनिर अचारमा चोप्दै। यस्तरी क्या। यो अचारमा चाहिँ टिमुर, चिनफिन, अनि त्यसपछि लसुन, टमाटर अनि पिरो पिरो खुर्सानी टक्क परेको दामी हुन्छ।
दामी मिठो भयो। एकदमै मिठो भयो। Thank you so much, मेरो भिडियोलाई मन पराइदिनु भएको छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको मेरो भ्लगबाट चाहिँ म बिदा चाहन्छु। भोलिको नयाँ भ्लग सँगसँगै नयाँ भिडियोसहित आउनेछु। अहिलेलाई चाहिँ बाई बाई।